अहिले पछिल्लो समयको अवस्था जुन मत परिणामको चाहिँ कस्तो छ त, के छ त, यो विषयमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मतगणना भइरहेको स्थानमा जहाँ समीर तामाङ हुनुहुन्छ उहाँसँग हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाइभ फोन कल गर्ने प्रयास यति बेला म गरिरहेको छु। अहिले पछिल्लो अवस्थामा चाहिँ मत परिणाम कस्तो छ, अलिकति यो बारेमा थोरै जानकारी दिनुहोस् न।
अहिले हाम्रो चाहिँ मत परिणाम 81 बढेर गएको छ होइन।
हजुर
खासमा हाम्रो टार्गेट चाहिँ 1700 के अरे 1185को टार्गेट थियो फास्टफोकथुमको 1देखि 7सम्ममा,
हजुर हजुर
तर अहिले हामी 1700को उमा पुगिसकेका छौँ।
हजुर। भर्खरै तपाईँले धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङसँग पनि कुरा भयो, उहाँसँग के कुराकानी भयो सर?
उहाँले सोध्दै हुनुहुन्थ्यो हाम्रो त्यहाँको खास मत कति हो हाम्रो प्रक्षेपणमा चाहिँ भनेर सोध्यो।
हजुर।
अनि लगभग 1700 के अरे हाम्रो
अहिले ठ्याक्कै यहाँ
अहिले ठ्याक्कै चाहिँ अब मतदाताहरूलाई धन्यवाद, अहिलेसम्म दिनुभएको मतदाताहरूलाई धन्यवाद होइन। अझै पनि मतगणना गर्न बाँकी छ, फेरि पनि धन्यवाद।
नेगेटिभ म्यासेजहरू चाहिँ बाँडिराख्नु भएको थिएछ। अनि त्यही कुराहरूले गर्दा होला सायद मैले यस्तो नमस्ते गर्दाखेरि उहाँहरूले खासै राम्रो रेस्पोन्स गरिराख्नु भएको अवस्था थिएन।
सम्पूर्ण दर्शक महानुभाव धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू र तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकवृन्द, यति बेला नेपाल अधिराज्य त्यसै गरी नेपालभन्दा बाहिर जति पनि नेपाली भाषीहरू हुनुहुन्छ, यति बेला उपनिर्वाचन इलाम 2 क्षेत्र नम्बर इलाम 2 को मत परिणामको लागि चाहिँ सुन्नको लागि चाहिँ त्यहाँ ध्यान केन्द्रित भइराखेको अवस्था छ दर्शक महानुभाव। र पछिल्लो अवस्थामा चाहिँ तपाईँहरूले सामाजिक सञ्जालहरूमा पनि हेरि नै राख्नु भएको छ होला। र सुहाङ नेम्बाङ घाम चाहिँ नै अग्रस्थानमा छ भनेदेखि दोस्रोमा रुख काङ्ग्रेस रहेको छ भने तेस्रोमा चाहिँ स्वतन्त्र साझा उम्मेद्वार डकेन्द्र सिंह थेगी मुढा रहेको छ र चौथोमा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी मिलन लिम्बूको दर्शक महानुभाव। र अहिले पछिल्लो समयको अवस्था जुन मत परिणामको चाहिँ कस्तो छ त, के छ त, यो विषयमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मतगणना भइरहेको स्थानमा जहाँ समीर तामाङ हुनुहुन्छ उहाँसँग हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाइभ फोन कल गर्ने प्रयास यति बेला म गरिरहेको छु। समीरजी नमस्कार, तपाईँ फुर्सदमा हुनुहुन्छ समीरजी?
खाना पो खाँदैछु सर म त।
केही छ थोरै अपडेट दिन मिल्छ सर यति बेला ठ्याक्कै?
अहिले मैले भर्खर
हजुर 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 समीरजी थोरै थोरै जानकारी दिन मिल्छ सर? मलाई अलिकति, म लाइभमा छु कि, लाइभमा छु, अलिकति जानकारी दिन मिल्छ भने दिनुहोस् न।
अहिले
अहिले पछिल्लो अवस्थामा चाहिँ मत परिणाम कस्तो छ, अलिकति यो बारेमा थोरै जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ मत परिणाम 81 बढेर गएको छ होइन।
हजुर
खासमा हाम्रो टार्गेट चाहिँ 1700 के अरे 1185को टार्गेट थियो फास्टफोकथुमको 1देखि 7सम्ममा,
हजुर हजुर
तर अहिले हामी 1700को उमा पुगिसकेका छौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि एकदम राम्रो परिणाम आएको छ अहिले पछिल्लो मत परिणाम चाहिँ।
हजुर हजुर हजुर। भनेपछि समीरजी अहिले अग्रतामा एमाले नै हो, घाम नै हो? अहिले कतिमा चाहिँ फरक मत अहिले चाहिँ आइराखेको छ, के छ सर एमाले र काङ्ग्रेसको?
अहिले यहाँ हामीहरू तपाईँको चाहिँ नि टार्गेट अनुसार हामी गइरहेका छौँ।
हजुर
टार्गेट चाहिँ हाम्रो कस्तो भन्दाखेरि खासमा यो फास्टफोकथुम हाम्रो एकदमै विक ठाउँ थियो होइन।
हजुर हजुर
अनि हामीले टार्गेट गरेको 1185को रेन्जमा हाम्रो थियो, हाम्रो चाहिँ नि लागि होइन।
हजुर हजुर।
तर अहिले 1703 मत पुगिसकेको अवस्था छ अहिले
1703 कति भन्नुभयो सर?
1703।
1703 अहिले मुढामा मत झरिसक्यो।
गणना भइसक्यो।
हजुर, त्यो मध्ये तपाईँको चाहिँ नि चुहाङ नेम्बाको 4049, डम्बर खड्का 2160, डकेन्द्र घेगिङ 1703 र मिलन लिम्बू घन्टीले 534 मत अहिले प्राप्त भएको छ।
हजुर हजुर हजुर। भनेपछि त्यहाँ सबैभन्दा कम भनेको चाहिँ घन्टीको झरेको भन्ने कुरा बुझिए होइन सर?
होइन, यो चारवटा कम्प्युटरको कुराहरू आइरहेको थियो सामाजिक सञ्जालमा धेरै ठाउँमा।
हजुर हजुर।
त्यसमा चाहिँ तपाईँको अलिकति अहिले चाहिँ आएर 81 हाम्रो मतहरू हामीले अनएक्सपेक्टेड तरिकाले बढेर गएको अवस्था देखिरहेको छ।
अहिले जुन चाहिँ हाम्रो फाकफोक थुम गाउँपालिकामा चाहिँ अहिले कुन कति नम्बर वडाको चाहिँ मतगणना भइराखेको छ सर?
1देखि 7सम्म चाहिँ अहिले गर्दैछौँ हामी।
हजुर हजुर। अब त्यहाँ जम्मा कतिवटा वडा हो?
हजुर, 7 नम्बर वडा, सातवटा वडा हो।
कतिवटा वडा हो खास? हजुर
सातवटा वडामा अब तपाईँको लगभग 1185को हाम्रो चाहिँ जितलाई हामीलाई चाहिने मत त्यति भनेर हामीले प्रक्षेपण गरिरहेका थियौँ होइन।
हजुर हजुर।
तर त्यो अनएक्सपेक्टेड तरिकाले 1703 मत प्राप्त भएको छ अहिले।
भनेपछि हामीले जति अपेक्षा गरेका थियौँ मत त्यहाँ त्योभन्दा बढी आइसक्यो भन्ने मतलब तपाईँको यो भन्दै हुनुहुन्छ?
बढी आएको छ, धेरै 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 बढी आएको।
हजुर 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 हजुर। भनेपछि के छ, आज रातैभरि मतगणना भइरहेको छ कि के छ सर?
रातैभरि मतगणना भइरहेको छ।
हजुर हजुर। भनेपछि फाक्तोक थुमको चाहिँ आज कति बेलासम्ममा चाहिँ त्यहाँको मतगणना गरिसक्ने भन्ने छ सर?
अब लगभग सकियो भन्दा नि हुन्छ। अब लगभग
अब त्यस पछाडि अब कुन कुन क्षेत्रको चाहिँ सुरुवात हुन्छ?
अब चुलाचुलीको अब हुन्छ, चुलाचुली र माङ्सेबुङको हुँदै अनि देउमाई अनि लास्टमा गएर चुलाचुलीको के अरे इलाम बजारको हुने हो।
ए हजुर।
अब हाम्रो बलियो पकड क्षेत्र चाहिँ अब हाम्रो जब अब प्रवेश हुँदैछ हाम्रो बल्ल
हाम्रो खास पकड एकदमै सम्भावित एरिया पकड क्षेत्र चाहिँ कुन कुन क्षेत्रलाई हामी ठ्याक्कै लिन सक्छौँ सर?
हाम्रो माङ्सेबुङ र तपाईँको चाहिँ चुलाचुली हाम्रो सबैभन्दा राम्रो ठाउँ हो होइन।
हजुर हजुर
अब त्यहाँबाट देउमाई अनि त्यहाँबाट हाम्रो इलाम नगरपालिका हो।
हजुर हजुर। भनेपछि हाम्रो मत गणना रातैभरि भइरहेको छ।
रातैभरि हुन्छ, म रातभरि नै अपडेट दिइरहेको छु।
तपाईँ रातैभरि त्यहाँ रहनुहुन्छ?
हजुर हजुर, रातैभरि
हजुर हजुर हजुर। भनेपछि अरू त सबै ठिकै छ
एकदम ठिकै छ। एकदमै अहिले मतगणनामा खासै त्यस्तो ठुलो भनौँ न त्यो खालको तरिकाले त्यो के अरे खासै त्यस्तो डिस्टर्बिङहरू केही पनि भएको छैन, विवादहरू पनि खासै आएको छैन।
त्यस्तो धाँधली? हजुर।
त्यो अवस्था
भनेपछि मतगणना स्थल एकदमै धाँधली रहित शान्तिपूर्ण मतगणना भइराखेको छ।
शान्तिपूर्ण रूपमै वातावरणमा अहिले मतगणना भइरहेको छ।
हजुर।
हजुर,
के छ अब यो चुलाचुलीको सुरु हुने रहेछ, अब यो कति बजेदेखि सुरु हुन्छ होला भन्ने के अनुमान गर्न सकिन्छ सर?
अब यो होइन अनुमान अब यो चाँडै सुरु भइहाल्छ, किनभने नरोकिकन हुने कारणले गर्दा।
हजुर। भर्खरै भर्खरै तपाईँले धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङसँग पनि कुरा भयो, उहाँसँग के कुराकानी भयो सर?
उहाँले सोध्दै हुनुहुन्थ्यो हाम्रो त्यहाँको खास मत कति हो हाम्रो प्रक्षेपण चाहिँ भनेर सोध्यो।
हजुर
अनि लगभग 1700 के अरे हाम्रो चाहिँ 1185 मात्रै हो भनेर चाहिँ टार्गेट थियो।
हजुर
यसमा चाहिँ नि राम्रै परिणाम आएको छ भन्ने कुरा हो।
हजुर। अब समग्रमा हुन त अहिले हाम्रो मत हामीले गणना गरिसकेका छैनौँ, मत सुनिसकेका छैनौँ, हाम्रो सम्भाव्यता कतिको हुन्छ होला, के छ सर यसो अनुमान?
हजुर,
हाम्रो अनुमान के छ त? हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंहले जित्ने सम्भावना कतिको छ, के छ सर?
होइन, हामी त अहिलेसम्म पनि अलिकति पनि विचलित छैनौँ, जित्छौँ नै भनेर हामी त लागिरहेका छौँ होइन।
हजुर हजुर
किनभने हाम्रो एरियामै आइपुगेको छैन अहिले, भर्खरै एकदमै काङ्ग्रेस र एमालेको गढमा हामी अहिले प्रवेश गरेको अवस्था हो।
हजुर हजुर
त्यस्तो हो अहिले।
हजुर। भनेपछि त्यो फाकफोक थुम भन्ने ठाउँमा तपाईँ पुग्नु भएको थियो कि थिएन योभन्दा अगाडि प्रचार प्रसारमा?
म चाहिँ यता छेउपट्टिबाट यो देउमाई नगरपालिकासँग टच भएको रहेछ। म चाहिँ देउमाई नगरपालिकामा बसेको कारणले गर्दाखेरि थोरै समय चाहिँ म त्यहाँ गएको थिएँ।
हजुर
तर खासै हाम्रो एकदमै त्यो विकट ठाउँ भएकोले गर्दाखेरि हाम्रो साथीहरूको पनि खासै धेरै उपस्थिति थिएन। तर अहिले चाहिँ जो भनेको अनुसारको त्यो मत हाम्रो यति झर्नु परेको थियो भनेर हामीले प्रत्यक्ष थोरै नै गरेका थियौँ, तर त्यो अनुसारको मत झरेको छ अहिले।
हजुर हजुर हजुर। अहिले भर्खरै हाम्रो डकेन्द्र सिंह थेगिम ज्यूको जुन सुपुत्री सुनिता थेगिमसँग पनि भर्खरै कुराकानी गरेको देखियो होइन, उहाँको के छ त, उस के भन्नुहुन्छ उहाँको के छ?
उहाँ त एकदम आशावादी हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्नुभएको छ होइन।
हजुर हजुर
जो जति भट्नु भएको छ हरेस नखानुहोस्, तपाईँहरूले दिनुभएको मत अब सुरक्षित साथ काउन्ट हुन्छ नि।
हजुर
अब जुन क्षेत्रमा हामीलाई अलिकति कम मत आउँछ भन्ने हाम्रो आकलन थियो, त्यही अनुसारकै झरेको छ। अब हामीले धेरै आशा गरेको ठाउँमा अब हेर्दै जाउँ मत कतातिर जान्छ, त्यो चाहिँ हाम्रो लागि फरक विषय रह्यो भन्ने कुरा राख्छ।
हजुर हजुर हजुर। अहिले हाम्रा साथीहरू कतिको हुनुहुन्छ त्यहाँ हजुरसँगै त्यहाँ के छ सर?
साथीहरू अहिले भर्खर हामी जस्ट बाहिर निस्केका छौँ खाना खानुको लागि।
हजुर
अब हामी जस्ट तपाईँको 10 देखि 12 मिनटमा हामी फेरि हाम्रो निर्वाचन क्षेत्रमा पुग्नेछौँ।
हजुर हुन्छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद। फेरि पनि समय भएदेखि तपाईँसँग त्यो समय उब्रिएको खण्डमा चाहिँ हामी सम्पर्कमा रहनेछौँ। हुन्छ, धेरै धेरै धन्यवाद है।
अवश्य पनि।
हस् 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 हस्
Thank you so much, धन्यवाद। मेरो आवाज हेर्नु सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावमा फेरि पनि तपाईँहरूको माझ म फेरि उपस्थित भएँ। विशेष गरेर चाहिँ मतगणना स्थल जहाँ इलाम बजारमा भइराखेको छ होइन, मतगणना स्थलबाट चाहिँ समीर तामाङ उहाँले हामीलाई जानकारी भएअनुसार गरे अनुसार चाहिँ फाकफोकथुङ भन्ने गाउँपालिकामा चाहिँ हामीले जति अपेक्षा गरेका थियौँ त्यहाँ मत जति झर्नुपर्ने हाम्रो पोल्टामा चाहिँ त्योभन्दा बढी मत झरेको भन्ने खालको उहाँहरूले चाहिँ यति बेला जानकारी गराइसक्नु भएको छ। तपाईँहरूलाई मैले यहाँ लाइभ फोनमा पनि उहाँसँग जोड्ने प्रयास गरेँ दर्शक महानुभाव। र आज लगभग लगभग फाकफोकथुङ को मत गणना सकिसकेपछि तुरुन्तै फेरि चुलाचुलीको मतगणना सुरु हुने भन्ने खालको कुरा यति बेला हामीलाई जानकारी भएको छ। र ब्रेक नभइकन जुन चाहिँ मतगणना युद्ध स्तरमा चाहिँ गणना भइराखेको छ र हुने भन्ने खालको पनि हामीले यति बेला उहाँले चाहिँ जानकारी गराउनु भएको छ। र सकेसम्म तपाईँहरूलाई त्यहाँको अपडेट प्रत्यक्ष रूपमा म त्यहाँ नभए पनि धरानमा फोन मार्फत जोडेर धरानबाट तपाईँहरूलाई केही जानकारी म गराउनेछु। हेर्दै गर्नुहोला, अर्को भिडियोमा फेरि ताजा अपडेट लिएर म आउने नै छु। जय धरान, सबैको जय होस्, जय मुडा।
सक्कुर 2, डोजर 4, मुडा 703, महिला।
ल सम्पूर्ण साथीहरूलाई मैले के जानकारी गराएँ भने अहिले भर्खरै फाकफोकथुङका पुरा 5वटा वडाको अहिले मत परिणाम आइसकेको छ र 5 नम्बर वडाका मत परिणाम आइरहँदाखेरिको ताजा अपडेट तपाईँहरूलाई अहिले मैले सुनाइसकेँ र अहिले यो हिसाबले अगाडि बढिरहेको छ साथीहरू। र अहिलेको ताजा मत परिणाम के कस्तो अवस्थामा गइरहेको छ त्यो कुरा मैले तपाईँहरूलाई अपडेट गरिरहनेछु भन्दै अहिलेलाई मैले यति नै भन्न चाहेँ। धन्यवाद। पूर्ण साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा। अहिले मत परिणाम एकदमै वाचन हुने काम भइरहेको छ र भर्खरै पनि तपाईँले सुनिहाल्नुभयो इलाम क्षेत्र नम्बर 2 को अहिले फाकफोक गाउँपालिकाको चाहिँ अहिले 5 नम्बर वडासम्मको मत परिणाम सुनिसके पश्चात तपाईँको चाहिँ नि के कस्तो प्रतिक्रिया छ त हाम्रा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमका आफूलाई जिताउनका लागि भनेर विशेष गरेर आफ्नै छोरी सुनिता थेगिम अहिले मेरो माझमा हुनुहुन्छ र विशेष गरेर म उहाँलाई स्वागत गर्न चाहन्छु। ल समीर तामाङ ड्रास्टिक भ्लगमा स्वागत छ। ल के छ अनि अहिले भर्खर 5 नम्बरसम्मको मत परिणाम आयो होइन त, कस्तो लागिरहेको छ त?
धन्यवाद, नमस्ते। हजुर हजुर,
जम्मा 700 जम्मा 84 पाँचवटा वडासम्ममा गरिरहँदाखेरि
के यस्तो
हजुर,
कस्तो छ त तपाईँलाई?
सेवा है हजुर, सेवा ए
आँखा चिमचिम छ कि होइन के होइन,
हो,
राइज गर्दैछौँ, राइज हुँदैछौँ,
राइज गर्दैछौँ। जस्तो अहिले यहाँ तपाईँले एउटा अनुमानिक
अलिक फोटो खिच्नुपर्छ नि,
के देख्यो भन्दाखेरि यहाँ हाम्रो मत यति आउनु पर्ने भनेपछि त्यसको टार्गेटमा लगभग पुगिसकेको अवस्था छ नि त, लगभग पुग्न लागेको अवस्था छ नि त।
पुग्न लागेको।
अब अझै दुईवटा बाँकी नै छ नि त, 6 र 7 होइन।
हजुर
भनेपछि कस्तो लागिरहेको छ मनमा, के मनमा एकचोटि बताइदिनुहोस् न ल।
आउनु न दिदी, मलाई त्यो आउनु त दिदी, मलाई त्यो जस्ट आइपुगेको भएर मलाई त्यो धेरै डिटेल्समा थाहा छैन भन्नु।
कस्तो? धेरै चाहिँ डिटेलमा चाहिँ थाहा छैन होइन, तर कस्तो मनमा चाहिँ कस्तो भइरहेछ क्या, यो जितिन्छ भन्ने कुरा कतिमा कति कन्फिडेन्ट भइरहेछ
एकदम कन्फिडेन्ट छ, खुसी हुनुहुन्छ हाम्रो सुनिताजी एकदमै।
हो चुनाव?
हजुर,
अन्तिममा चाहिँ
हजुर,
जित हुन्छ, राम्रै परिणाम आउँछ भन्ने हाम्रो
राम्रै राम्रै परिणाम आउँछ भन्ने।
राम्रो, किनभने अहिले त मेन भोट आउने ठाउँ भन्ने ठाउँमा पुगेको छैन नि त।
अपेक्षा हो।
हजुर हजुर,
अहिले जुन प्रक्षेपण गरिएको छ त्यो चाहिँ लगभग लगभग मैले अहिले देखिरहेको टार्गेट अनुसार पुगिरहेको जस्तो देखिरहेको छु मैले, त्यो अनुसारको मत खसेको जस्तो देखिने गर्दाखेरि होइन। जस्तो के छ त अहिलेको, अहिले कतिखेर आउनुभयो यहाँनिर तपाईँ?
अहिले त म भर्खर आइपुगेँ,
भर्खर जस्ट अहिले भर्खर आउनुभयो होइन। के छ त अब कति बेरसम्म बस्नुहुने यहाँनिर?
अब यहाँ एकछिन मात्रै बस्ने हो, घुमघाम गर्ने।
एकछिन बसेर चाहिँ यो गर्ने नि त। के छ त आम चाहिँ नि शुभचिन्तकहरू, तपाईँका चाहिँ नि फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि?
नआत्तिनु होला, नआत्तिनु होला।
हजुर,
हाम्रो राम्रो परिणाम आउने ठाउँहरू आउँदैछ, सुरु हुँदैछ, आत्तिनु भएन।
भर्खर सुरु हुँदैछ है। अहो,
खेलाडी मैदानमा उत्रेपछि हार जित हुन्छ।
हाजिर हुन्छ।
हामीले जित्छौँ भन्ने छ, हारेछौँ भने पनि हामी स्वीकार्छौँ।
हो
हामी आफ्नो अस्तित्वमा लडिरहेका छौँ, त्यसले गर्दा हाम्रो जित
हो, मुद्दाले इस्युले यसले चाहिँ जित्नु पर्यो भन्ने कुरा हो र यतिकै जित्ने कुरामा पनि अझै हामी विश्वस्त पनि छौँ।
जित्नु पर्यो।
भर्खर त सुरु हुँदैछ, 42वटामा भर्खर त सुरु हुँदैछ, 5वटा गन्दैछन् होइन, भनेपछि अझ धेरै ठुला ठुला एरिया त बाँकी नै छ नि त होइन। ल अरू केही छ, केही भन्नुपर्ने केही छ?
अलि पछि भनौँ, जितेपछि होइन।
होइन।
अहिले ठ्याक्कै अहिले चाहिँ यहाँ
अहिले ठ्याक्कै चाहिँ अब मतदाताहरूलाई धन्यवाद, अहिलेसम्म दिनुभएको मतदाताहरूलाई धन्यवाद होइन।
हजुर हजुर,
हो हो
अझै पनि मतगणना गर्न बाँकी छ, फेरि पनि धन्यवादको पात्र बन्नुहुन्छ र जोडिनेछौँ फेरि पनि तपाईँहरूसँग हामी।
त्यति पनि। र अझै हामीले अब त्यो जुन अहिले पाखुराको भइराखेको छ त्यो ठाउँहरूमा चाहिँ हामीले पनि कतै बुझाउन सकेनौँ अथवा सेक्युरिटी दिन सकेनौँ कि होइन, किनभने हाम्रो मान्छेहरू पुग्नु हुँदाखेरि चाहिँ भोट दिने जस्तो कुरा गर्नु भएको थियो अरे।
हो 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 हो
मौन अवधिपछि के भयो?
हो। जस्तो मैले अघि तपाईँसँग एउटा बात पनि भएको थियो, मैले पहाडी इलाका चाहिँ महँगो चुनाव रहेछ भन्नु खोजेको थिएँ नि त, त्यसको मैले तपाईँसँग भेटेर कुरा गरौँला भन्दै थिएँ। एउटा भ्लग पनि हो, मैले अलिकति कुरा पनि गरेँ, किनभने यातायात बन्द हुँदो रहेछ है, अनि तपाईँको 2 घन्टा 1.5 घन्टा 3 घन्टा टाढोबाट ल्याउनु पर्ने मतदाताहरूलाई लगेर ल्याउनु पनि पर्यो, फेरि पुऱ्याउनु पनि पर्यो, उहाँहरूलाई खाजा खाना नास्ताको त व्यवस्थापन गर्नै पर्यो हगि।
हजुर हजुर, मैले त यसो ए
अनि तपाईँको चाहिँ नि उहाँहरूले पार्टीगत हिसाबले उहाँहरू अब पहिलादेखिको एउटा पार्टीको जनवर्गीय सङ्गठन हुन्छ नि त, उहाँहरूको त गाउँ गाउँसम्म वार्ड वार्डसम्म पुगेको हुन्छ। त्यो हिसाबले गर्दा उहाँहरू धेरै ठुलो तरिकाले गरेका छन्। अब हामी स्वतन्त्रले अहिले यतिको बुझाएर यतिको मत ल्याउनु भनेको यो त विजेता हो नि त अहिलेको स्थितिलाई हेर्ने भने।
हजुर
अनि त्यहाँ फाकफोकथुमतिर तपाईँ जाँदाखेरि नि त्यहाँको आम मतदाताहरूको चाहिँ कस्तो खालको प्रतिक्रिया थियो त्यो अलिकति बताइदिनुहोस् न तपाईँको।
हजुर, होइन म त त्यो आमचोकमा जाँदाखेरि रेस्पोन्स चाहिँ त्यति राम्रो थिएन है, राम्रो थिएन।
त्यो राम्रो थिएन है? ओहो,
उहाँहरू चाहिँ अलिक रिसाइराख्नु भएको जस्तो हामीसँग। अब आमचोक त हामी कमै जान्छौँ नि त, अनि जन्मेको ठाउँमा
हो हो
अलिक कमै जाँदाखेरि
कमै जाने अनि भोटको बेला मात्रै आउने भन्ने हिसाबले रिसाइराख्नु भएको चाहिँ थियो।
हो, ए त्यो खालको हजुर।
त्यो रिस पनि
जस्तो त्यही त मैले अनि अर्को कुरा चाहिँ के भने नि, वृद्ध वृद्धाहरू प्रायः जस्तो हुन्छ नि अलिक प्राउड हाम्रो चाहिँ नि आमा बुवाहरूको।
अब चाहिँ नरिसाउ होला भनेर।
मैले मत परिणाम मत दिइसकेपछि मैले धेरै ठाउँमा सोद्धाखेरि उहाँले एउटा दुईवटा कुरा भन्नुभयो क्या, हामी बाँच्छौँ कि बाँच्दैनौँ 84सम्म, त्यही भएर यसपालि त पहिलाकैमै हाल्यौँ भन्नेहरू पनि थियो क्या।
हजुर
त्यो एक खालको त्यो
होइन, पाखोक्तुममा बुझाउनै गाह्रो भयो। कतिपय हाम्रो दाई आफ्नै पारिवारिक दाईहरूलाई पनि के को इगो हो होइन, एक दुईजना दाईहरू चाहिँ एकदम इगोइस्टिक भएर जानु लाग्नुभयो, सपोर्ट गर्नुको सट्टा चाहिँ विरोधमा ओर्लिनु भयो।
हो हो, ए विरोध पनि है
विरोधमा, त्यो पनि एकदमै नजिकको घनिष्ठ दाईहरू है, त्यो भएको हिसाबले।
नजिकको मान्छे। ओहो,
तर अब किन कारण चाहिँ के हो चाहिँ अझैसम्म मलाई थाहा छैन, के रेसिपी हो त्यो चाहिँ थाहा भएन।
थाहा छैन है। यो पोलिटिक्स भनेको अलिकति त्यही पनि होला, त्यस कारणले।
मैले चाहिँ यो कलाकारले पोलिटिक्स अलिक नबुझ्ने रहेछ
हो
किनकि अब के को रिस हो मलाई अझै पनि थाहा छैन के।
हो
उल्टै भ्रम के छरिदिनु भएको रहेछ भन्दाखेरि चाहिँ म चाहिँ त्यहाँ आमचोकमा जन्मेको होइन, फाकपख्तुनमा जन्मेकै होइन भन्ने खालको भ्रमहरू पनि फैलाइराख्नु भएको।
ए
त्यो भएपछि अब त्यहाँको छरछिमेकीहरू त्यसै पनि त्यो मात्रै होइन, अब त्यो त्यहीँनिर कार्यक्रममा बोलाउँदाखेरि पनि 90,000 बिना चाहिँ आउँदैन कार्यक्रममा भनिदिने त्यो खालको अवस्था,
ए त्यो त्यस्तो खालको कुरा है।
त्यस्तो खालको नेगेटिभ म्यासेजहरू चाहिँ बाँडिराख्नु भएको थिएछ।
ओहो
अनि त्यही कुराहरूले गर्दा होला सायद मैले यस्तो नमस्ते गर्दाखेरि उहाँहरूले खासै राम्रो रेस्पोन्स गरिराख्नु भएको अवस्था थिएन।
ओहो
अनि आफ्नै गाउँमा आउँदाखेरि पनि परै गाउँ जस्तो फिल भइरहेको थियो मलाई चाहिँ।
आफूलाई चाहिँ है
र परिणाम पनि त्यस्तै त्यस्तै नै आइदियो, ठिकै छ।
लगभग
अरू ठाउँ अब जहाँ हामीले आशा राखेका छौँ त्यहाँबाट राम्रो रिकभर हुन सक्छ कि भन्ने आशा छ।
हो भन्ने आशा आउँछ है। हस्, thank you so much, धेरै धेरै धन्यवाद। जित सुनिश्चित छ साथीहरू, धन्दा नमार्नु होला।
र thank you समीरजी।
हजुर
समीरजी चाहिँ अब यति अहिलेसम्म धरानबाट खटिराख्नु भएको छ, हजुरलाई पर्सनली thank you भन्नै भएको छैन। So thank you so much हजुरलाई पनि।
मेरो यो एउटा यो हस् धन्यवाद, धेरै धेरै धन्यवाद। तर यो मेरो एउटा सौभाग्य पनि हो है। मैले धेरै ठाउँ चुनाव के अरे यो गरिरहँदा म पहाडकै इलाकामा चाहिँ कस्तो चुनाव हुन्छ होला भनेर एउटा त्यो चासोको विषय थियो, जस मैले त्यो अनुभूति गर्न सकेँ।
धेरै गाह्रो छ है, फेरि गाह्रो पनि छ अब, किनभने बाटोघाटो राम्रो बनेको छैन।
गाह्रो पनि छ। हो हो
एक त सवारी साधनहरू ल्याउन पनि महँगो,
हो एकदम सवारी साधनहरू बिना अनि कति महँगो, फेरि त्यो बिना फेरि प्रचार गर्न जान पनि नसकिने कि, टाढा टाढा हो हो
हजुर हजुर, फेरि घरहरू टाढा टाढा होइन, सहरको जस्तो चाहिँ अलिक हुँदैन रहेछ।
एकदमै अवश्य पनि त्यो चाहिँ हो। हस्
त्यो माथि अब हामी प्राय अब हामी अब अहिले त किसानी गर्नुहुन्छ, अनि उहाँहरू किसान गरेर ठ्याक्कै राति भएपछि कोही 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 चाहिँ अब के अरे हामी कहिले सेवन गरेर चाहिँ हामी कुरा बुझ्दैनौँ, अनि माथि राखेको अवस्थामा पनि हामी बुझाउन सक्दैनौँ।
हो ए हो हो खाइराखेको
त्यो कुराहरू विविध विविध समस्याहरू छन् अलिक गाउँको परिवेशमा चाहिँ।
परिवेशमा चाहिँ हो
सो बिस्तारै सुध्रिनुहुन्छ होला। अब हाम्रो भोटर्सहरूलाई हामी कसरी आफ्नो बनाउन सक्छौँ भन्ने कुरा नै अलिक यो सोच्न।
हो सोच्नुपर्ने अवस्था। ल ल, thank you so much ल, धेरै धेरै धन्यवाद। र सबैजना साथीहरूले भिडियोलाई हेर्दै गर्नुहोला। र अहिले भर्खरको 5 पनि अपडेट आइसकेको छ साथीहरू। अपडेट त म कन्टिन्यू तपाईँहरूलाई गरि नै रहनेछु, किनभने यो विशेष गरेर यो अत्यन्तै चासोको रूपमा लिएको इलाम क्षेत्र नम्बर 2 को मत कस्तो हुनेछ भन्ने कुरा त तपाईँलाई थाहै छ। त्यस कारणले गर्दाखेरि मैले अहिले छोटो समय हाम्रो सुनिता थेगिमसँग मैले वार्तालाप गरेँ। तपाईँलाई कस्तो लाग्यो साथीहरू, आफ्नो विचार जस्तोको त्यस्तै कमेन्टमा व्यक्त गर्नुहोला। र अझ धेरै अपडेटहरूको लागि समीर तामाङ ड्रास्टिक भ्लगलाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्दै गर्नुहोला भन्दै म अहिलेलाई तपाईँहरू बिदा हुन चाहन्छु। हस्त नमस्कार।